यहाँहरूले देखिसक्नु भएको छ, हाम्रो कार्यक्रमको नाम नै एकदमै प्रिय छ, सोलफुल युएसए यात्रा। र हामी दुईजनाको लागि पनि यो एकदमै सोलफुल किन छ भने, हामी चाहिँ ठ्याक्कै हाम्रो नेपालीहरूको महान पर्वहरूको अवसर पारेर जाँदैछौँ। विशेष गरी तिजदेखि चाहिँ यो तिहारसम्मको समय चाहिँ हामी अमेरिकामा हुनेछौँ आफ्नो साङ्गीतिक यात्राको लागि। र अब नेपाली कलाकारहरूलाई चाहिँ नेपाल मात्रै चाहिँ आफ्नो एउटा कलाकर्मको क्षेत्र रहेन, किनभने अब देशबाट यति धेरै ठुलो सङ्ख्या चाहिँ देश बाहिर बसोबास गरिराख्नु भएको छ भनेपछि चाहिँ अब हामीले चाहिँ देश बाहिर रहनुहुने हाम्रो श्रोता दर्शकलाई पनि भेट्नुपर्छ, उहाँहरूसँग पनि एउटा रमाइलो गर्नुपर्छ भन्ने त पक्कै पनि अब त्यो बढी नै सकेको छ नेपाली कलाकारहरूको। विशेष गरी झन् यो दसैँ तिहारको बेलामा सबैजनालाई आफ्नो देश फर्किन मिल्दैन, सबैजनाको लागि चाहिँ त्यो सम्भव हुँदैन। र त्यो सानो न्यास्रो चाहिँ हामी हाम्रो टुर मार्फत चाहिँ मेटाउने प्रयास गरिराखेका छौँ र हामी त्यसैको तयारीमा चाहिँ एकदमै जुटिराखेको छौँ। त्योभन्दा अगाडि हाम्रो ओमनमा जस्ट एउटा सो छ र त्यस पछाडिको हाम्रो सम्पूर्ण समय चाहिँ युएसए यात्राको लागि नै दिनेछौँ। कार्यक्रमको बारेमा त हाम्रो दाइले पनि धेरै कुराहरू भनिसक्नुभयो। अगस्तदेखि अक्टोबर विभिन्न 20 भन्दा धेरैवटा सिटीमा चाहिँ हाम्रो सो रहेको छ र हाम्रो हाइलाइट चाहिँ जुन हाम्रो फेस्टिभल छ, डिटी फेस्टिभल हाइलाइट सो चाहिँ त्यही रहेको छ, जहाँ चाहिँ हामीले सुन्न पाएका छौँ 10,000 भन्दा बढी चाहिँ सहभागी हुँदै हुनुहुन्छ अरे, जुन आफैमा एकदमै खुसीको कुरा पनि हो। देश बाहिर पनि त्यति ठुलो सङ्ख्यामा चाहिँ नेपाली कला, सङ्गीत, संस्कृतिसँग चाहिँ जोडिन आउँदै हुनुहुन्छ। र यो बिचमा चाहिँ हाम्रो थ्री इन्टरटेनमेन्टबाट चाहिँ हाम्रो सुरेश सापकोटा दाई र अञ्जना बुढाथोकी दिज्यूसँग हाम्रो जसरी कुराकानी भइरहेको छ, उहाँहरू चाहिँ एकदमै नेपाली कला संस्कृतिलाई चाहिँ युएसएमा चाहिँ उहाँहरूले जुन हिसाबले प्रमोट गरिराख्नु भएको रहेछ, आफ्नो एउटा व्यावसायिक उहाँहरूको अर्को पाटो छ, त्यसलाई निभाउँदा निभाउँदै पनि नेपाली सङ्गीतलाई, नेपाली कलाकारहरूलाई लामो समयदेखि चाहिँ जोडिराख्नु भएको रहेछ र उहाँहरूको आगामी योजनाहरू पनि निकै राम्रो लाग्यो मलाई। नेपाल र अमेरिकामा रहेको चाहिँ यो एउटा हामी के भन्ने अलिकति डिस्टेन्सको हिसाबले जुन टाढा रहेको छौँ त्यसलाई चाहिँ सङ्गीतको माध्यमले चाहिँ जोड्दै हुनुहुँदो रहेछ र यसमा योपालि चाहिँ हाम्रो भूमिका रहेको छ गएर उहाँहरूसँग रमाइलो गर्ने। त्यसैको लागि चाहिँ अब आजबाट यो चाहिँ अफिसियली सुरु भएको छ यो पत्रकार सम्मेलन मार्फत। एकदमै एक्साइटेड छु। अब बाँकी कुरा अस्मिताबाट पनि आउने नै छ, केही छ भने अहिले हजुरहरूले पनि सोध्न सक्नुहुन्छ। Thank you so much.
यात्रामा सोलफुल जोडी महेश काफ्ले र अस्मिता अधिकारीजी हुनुहुन्छ र ढिला नगरिकन म तपाईँहरूलाई सोलफुल युएसए यात्राको जसले टुर म्यानेज डाइसमा हजुरहरूमाझ थ्री इन्टरटेनमेन्टका नेपाल रिप्रेजेन्टेटिभ, जसले 2 दशक लामो यही क्षेत्रमा आफ्नो यात्रा अगाडि बढाइरहनु भएको छ, अन्जन बुढाथोकीज्यूलाई स्वागत गर्न चाहन्छु। Please put hands together for Mister Anjan Budhathoki. इन्टरटेनमेन्टका CEO Suresh Sapkota र अञ्जना बुढाथोकी म्यानेजिङ डिरेक्टरलाई पनि सम्झिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु र मैले सरलाई बसिदिनु हुनका लागि अनुरोध गर्न चाहेँ। Thank you so much Anjan sir. र जसको प्रतीक्षा हामी सबैलाई छ, भइरहेको थियो र सधैँ नै हुनेछ, हाम्रा सोलफुल जोडी none other than Mister Mahesh Kafle and Asmita अधिकारीज्यू, उहाँलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। Please put your hands together for this beautiful couple. मिठा गीतहरू हामीलाई सुनाइरहनु नै भएको छ। I'd like to request them to please take the seat. Thank you so much. धेरै धेरै धन्यवाद र विशेष धन्यवाद यहाँहरूसँग इन्टरटेनमेन्टको बारेमा कुरा राखिदिनुको लागि अनुरोध गर्न चाहेँ।
हजुरलाई सर्वप्रथम त यहाँ सबै मिडियाकर्मीहरू आफ्नो अमूल्य समय दिएर आउनुभएकोमा हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु थ्री इन्टरटेनमेन्टको तर्फबाट। ओभर 2 डिकेड्स भइसक्यो। 1998देखि हामीले युएसमा विभिन्न कलाकारहरू, नेपालको ब्यान्ड्सहरू, सोलो कलाकारहरूलाई अनि हाम्रो ओपन फेस्टिभलहरू, दसैँ तिहार फेस्टिभल, होली फेस्टिभलदेखि लिएर विभिन्न फेस्टिभलहरू गर्न थालेको ओभर 2 डिकेड्स भइसक्यो। तर अहिले अफिसियल्ली पालि पनि अक्टोबर 4मा हाम्रो main highlight of this tour चाहिँ हाम्रो डिटी फेस्ट भनेर हामीले यसको नामाकरण गरेको छौँ, दसैँ तिहार फेस्टिभल। हाम्रो सोलफुल टुर अफ हाम्रो अस्मिता बहिनी र हाम्रो महेश भाइको चाहिँ हाम्रो अक्टोबर 9मा पेन्सिल्भेनियामादेखि सुरु हुँदैछ।
हाम्रो ओभर 20 सिटिजमा चाहिँ यसको सोजहरू हुनेछ। अक्टोबर 12मा चाहिँ हाम्रो एन्ड हुँदैछ सोको। अरू हजुरहरूलाई केही अरू प्रश्न छ भने सोध्नुहोस्। अब मैले ओभरअल टुरको बारेमा त्यही हो भनिहालेँ। अब अरू अरू कुराहरू अब महेश भाइले, अस्मिता बहिनीले पनि गर्नुहुनेछ। Thank you so much, thank you so much for coming, thank you.
Thank you so much, धेरै धेरै धन्यवाद। थ्री इन्टरटेनमेन्टका नेपाल रिप्रेजेन्टेटिभ मिस्टर अन्जन बुढाथोकीज्यू। चाहन्छु भने 20 भन्दा बढी सोज युएसमा हुँदैछ यस सोलफुल जोडीको सोलफुल युएस टुर, युएस यात्रामा र 20 भन्दा बढी सिटिजमा उहाँहरूले नेपाली कम्युनिटीमा गएर पर्फर्म गर्दै हुनुहुन्छ, not just Nepali community, international community.
यहाँहरूले देखिसक्नु भएको छ, हाम्रो कार्यक्रमको नाम नै एकदमै प्रिय छ, सोलफुल युएसए यात्रा। र हामी दुईजनाको लागि पनि यो एकदमै सोलफुल किन छ भने हामी चाहिँ ठ्याक्कै हाम्रो नेपालीहरूको महान पर्वहरूको अवसर पारेर जाँदैछौँ। विशेष गरी तिजदेखि चाहिँ यो तिहारसम्मको समय चाहिँ हामी अमेरिकामा हुनेछौँ आफ्नो साङ्गीतिक यात्राको लागि। र अब नेपाली कलाकारहरूलाई चाहिँ नेपाल मात्रै चाहिँ आफ्नो एउटा कलाकर्मको क्षेत्र रहेन, किनभने अब देशबाट यति धेरै ठुलो सङ्ख्या चाहिँ देश बाहिर बसोबास गरिराख्नु भएको छ भनेपछि चाहिँ अब हामीले चाहिँ देश बाहिर रहनुहुने हाम्रो श्रोता दर्शकलाई पनि भेट्नुपर्छ, उहाँहरूसँग पनि एउटा रमाइलो गर्नुपर्छ भन्ने त पक्कै पनि अब त्यो बढी नै सकेको छ नेपाली कलाकारहरूको। विशेष गरी झन् यो दसैँ तिहारको बेलामा सबैजनालाई आफ्नो देश फर्किन मिल्दैन, सबैजनाको लागि चाहिँ त्यो सम्भव हुँदैन। र त्यो सानो न्यास्रो चाहिँ हामी हाम्रो टुर मार्फत चाहिँ मेटाउने प्रयास गरिराखेका छौँ र हामी त्यसैको तयारीमा चाहिँ एकदमै जुटिराखेको छौँ। त्योभन्दा अगाडि हाम्रो ओमनमा एउटा सो छ र त्यस पछाडिको हाम्रो सम्पूर्ण समय चाहिँ युएसए यात्राको लागि नै दिनेछौँ। कार्यक्रमको बारेमा त हाम्रो दाइले पनि धेरै कुराहरू भनिसक्नुभयो। अगस्तदेखि अक्टोबर विभिन्न 20 भन्दा धेरैवटा सिटीमा चाहिँ हाम्रो सो रहेको छ र हाम्रो हाइलाइट चाहिँ जुन हाम्रो फेस्टिभल छ, डिटी फेस्टिभल हाइलाइट सो चाहिँ त्यही रहेको छ, जहाँ चाहिँ हामीले सुन्न पाएका छौँ 10,000 भन्दा बढी चाहिँ सहभागी हुँदै हुनुहुन्छ अरे, जुन आफैमा एकदमै खुसीको कुरा पनि हो। देश बाहिर पनि त्यति ठुलो सङ्ख्यामा चाहिँ नेपाली कला, सङ्गीत, संस्कृतिसँग चाहिँ जोडिन आउँदै हुनुहुन्छ। र यो बिचमा चाहिँ हाम्रो थ्री इन्टरटेनमेन्टबाट चाहिँ हाम्रो सुरेश सापकोटा दाई र अञ्जना बुढाथोकी दिज्यूसँग हाम्रो जसरी कुराकानी भइरहेको छ, उहाँहरू चाहिँ एकदमै नेपाली कला संस्कृतिलाई चाहिँ युएसएमा चाहिँ उहाँहरूले जुन हिसाबले प्रमोट गरिराख्नु भएको रहेछ, आफ्नो एउटा व्यावसायिक उहाँहरूको अर्को पाटो छ, त्यसलाई निभाउँदा निभाउँदै पनि नेपाली सङ्गीतलाई, नेपाली कलाकारहरूलाई लामो समयदेखि चाहिँ जोडिराख्नु भएको रहेछ र उहाँहरूको आगामी योजनाहरू पनि निकै राम्रो लाग्यो मलाई। नेपाल र अमेरिकामा रहेको चाहिँ यो एउटा हामी के भन्ने अलिकति डिस्टेन्सको हिसाबले जुन टाढा रहेको छौँ त्यसलाई चाहिँ सङ्गीतको माध्यमले चाहिँ जोड्दै हुनुहुँदो रहेछ। र यसमा योपालि चाहिँ हाम्रो भूमिका रहेको छ गएर उहाँहरूसँग रमाइलो गर्ने। त्यसैको लागि चाहिँ अब आजबाट यो चाहिँ अफिसियली सुरु भएको छ यो पत्रकार सम्मेलन मार्फत। एकदमै एक्साइटेड छु। अब बाँकी कुरा अस्मिताबाट पनि आउने नै छ, केही छ भने अहिले हजुरहरूले पनि सोध्न सक्नुहुन्छ। Thank you so much.
First of all सम्पूर्ण पत्रकारज्यूहरूमा नमस्ते। एकदम धेरै एक्साइटेड छौँ हामी। महेशले भने जस्तै हाम्रो आफ्टर म्यारेज पनि यो फर्स्ट इन्टरनेसनल टुर हुनेछ। योभन्दा अगाडि हाम्रो जुलाई 25मा ओमानमा पनि छ, त्यसपछिको लगत्तै सोलफुल युएसए म्युजिकल यात्रा रहेको छ। हुन त यो पहिला आजभन्दा 2 वर्ष अगाडि गइसकेर आएको हो, तर दुईजना सँगै जाँदाखेरिको त्यो एउटा छुट्टै एक्साइटमेन्ट हुँदो रहेछ। सो म पहिला जाँदाखेरि पनि जहिले पनि महेशको खोजी पनि भइरहेको थियो, उहाँको गीतहरू पनि बजिरहेको थियो, उहाँलाई पनि लिएर आउन पाए हुन्थ्यो भन्ने खालको त्यो एकदमै क्वेरिजहरू, एकदम अप्रिसिएसन्सहरू आइराखेका हुन्थ्यो र फाइनली हामी अहिले सँगै जाँदैछौँ। So we are so excited त्यहाँ गएर आफ्नो म्युजिकल पर्फर्मेन्सहरू दिनको लागि। हाम्रो इन्डिभिजुअल पर्फर्मेन्स त रहने नै छ र सँगसँगै हामी दुईजनाले पनि सँगै पर्फर्मेन्स गर्दैछौँ। सो थ्री इन्टरटेनमेन्ट द्वारा आयोजित यस सोलफुल युएसए म्युजिकल यात्राको लागि we are super excited. अनि त्यही हो, हाम्रो 20+ प्रोग्राम्स छ। सो सबैजनालाई यहीँबाट आउनुहोला, रमाइलो गर्नुपर्छ भन्न चाहन्छु। Thank you.
अहिलेसम्म प्लान भएअनुसार अगस्त 9 देखि सुरु हुन्छ र अक्टोबरको मिडसम्म हामीले यसलाई अगाडि बढाउँछौँ होला। र जुन थ्री इन्टरटेनमेन्टको फ्ल्यागसिप इभेन्ट रहेको छ DT fest 2025, Dashain र तिहारलाई पनि अस्मिताजी र महेशजीले चाहिँ यसपालि युएसमा नै सेलिब्रेट गर्ने प्लान बनाउनु भएको छ।
यसलाई यो सोलफुल यात्रालाई चाहिँ तपाईँहरूको हनीमुन यात्रा भन्दा फरक पर्ला कि नपर्ला, अलिकति त्यो चाहिँ सुन्न मन लाग्यो कि मलाई। अस्मिताजी र महेशजीलाई नै क्वेसन।
सोध्ने मान्छे
म उठेँ भने पनि देखिन्न कि त्यही भएर।
ए ओके, हस्, thank you यहाँलाई यहाँको शुभेच्छाको लागि। पहिलो त यो हाम्रो लागि विशुद्ध हाम्रो कर्म नै हो, साङ्गीतिक टुर नै हो र हामी जहिले पनि जुन ठाउँमा जान्छौँ, हाम्रो म्युजिकल टुरमा जाँदा हाम्रो पहिलो उद्देश्य, पहिलो हाम्रो सम्पूर्ण ध्यान चाहिँ यसलाई चाहिँ साङ्गीतिक रूपले कसरी चाहिँ सफल पार्ने, कसरी चाहिँ आफ्नो उत्कृष्ट प्रस्तुति दिने, कसरी चाहिँ हामीलाई हेर्न आउने श्रोता दर्शकहरूलाई चाहिँ हामीले हाम्रो बेस्ट दिएर र हाम्रो अर्गनाइजरले जुन एक्सपेक्टेसनका साथ कार्यक्रम गर्नुभएको हुन्छ उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने र कार्यक्रमलाई सफल पार्ने भन्नेमै 100% ध्यान हो। र त्यस पछाडि चाहिँ यहाँले भन्नुभएको जस्तो लक्किली हामी दुईजना कपाल भएको भएर चाहिँ र बिहे पछाडिको चाहिँ यो पहिलो सेकेन्ड भनौँ न होइन, अब अलिक लामो चाहिँ पहिलो टुर हुँदैछ। यो टुर भएको हुनाले पक्कै पनि हाम्रो साङ्गीतिक प्रस्तुति, हाम्रो त्यो रिहर्सलबाट बचेको समय चाहिँ हामी केही घुम्ने पनि छौँ, रमाइलो गर्ने पनि छौँ, त्यहाँ हुनुहुने नेपाली कम्युनिटीहरूसँग भेट्ने पनि छौँ। दसैँ तिहार तिजको माहौल छ, अलिकति चाडपर्व सेलिब्रेट पनि गर्नेछौँ। पहिलो चाहिँ विशुद्ध साङ्गीतिक कार्यक्रम नै हो र त्यस पछाडिको चाहिँ जुन समय हुनेछ त्यो चाहिँ हामी एउटा व्यक्तिगत रूपमा पनि सेलिब्रेट इन्जोय त गर्ने नै छौँ।
सो अस्मिताजीलाई क्वेसन है, तपाईँ विशेष गरी पक्कै पनि तपाईँको गायकीमाथि एउटा हुन्छ नि प्रेम, त्यो आत्मीयता, आत्मै छुने स्वर छ भनेर भन्दा पनि फरक नपर्ला, धेरैजनाको रोजाइमा तपाईँ अहिले परि पनि रहनु भएको छ होइन। श्रीमान श्रीमती अहिलेको टाइममा कपाल भएर काम गरिरहनु भएको छ, तर यसले चाहिँ भविष्यमा आउने दिनमा चाहिँ अलिकति नोक्सानी गर्ला आफ्नो साङ्गीतिक यात्रालाई अगाडि लिएर जानलाई या फिर कन्सर्टहरू गर्न जाँदा पनि भन्ने चाहिँ त्यो मनन गरिरहनु भएको छ कि छैन, के छ?
मलाई चाहिँ पर्सनली कहिले पनि एज अ सिङ्गर त्यो फिल नै हुँदैन, किन भन्दाखेरि हाम्रो अझ त्यो कुराले चाहिँ अझै प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ। इभन हामी एउटै फिल्डमा पनि छौँ, त्यो भएको भएर एकअर्कालाई धेरै प्रोफेसनली पनि अगाडि बढाउनको लागि एकदम धेरै हेल्प गरेर आएको छ। र जब हाम्रो चाहिँ इङ्गेजमेन्टदेखि पछि म्यारेज, आफ्टर म्यारेज पनि हामीलाई चाहिँ यो म्युजिकल जोडी भनेर धेरैजनाले रुचाइदिनु भएको छ, एकदमै अप्रिसिएसन गर्नुभएको छ, कम्प्लिमेन्ट्स दिनुभएको छ। त्यसपछिको हाम्रो अझ यात्रा अझ सहज भएको महसुस गर्छु र धेरैजनाले एकदमै राम्रो कम्प्लिमेन्ट्स दिनुभएको छ हामीलाई। सँगसँगै त्यसपछिको हाम्रो प्लान्स सँगसँगै म्युजिकल टुरहरू चाहिँ अझै धेरै थप भएको छ। सो पर्सनली मलाई चाहिँ त्यो कुराले हामीलाई चाहिँ एकदमै ग्रोथ भएको फिल हुन्छ।
दुईजना प्रेममा पर्नुको मुख्य कारण चाहिँ अब हामीले आफैले हेर्दाखेरि पनि सङ्गीत नै मुख्य तत्त्व भएको कुरा हामीलाई थाहा फिल हुन्छ होइन। तपाईँहरूलाई चाहिँ सङ्गीतले तपाईँहरूको आत्मा जोड्नलाई चाहिँ कतिको मद्दत गर्यो त्यो चाहिँ अलिकति बुझौँ न दुवैजनालाई।
हाम्रो भेट चाहिँ पक्कै पनि सङ्गीतले नै गराएको हो। सङ्गीतकै माध्यमद्वारा चाहिँ एकअर्कासँग परिचित भएको हो। तर त्यस पछाडि सम्बन्धको रूपमा चाहिँ हामी जब अगाडि बढ्यौँ तब चाहिँ विशुद्ध व्यक्तिगत एउटा सम्बन्ध हो। उसको समग्र व्यक्तित्व, उसको लागि मेरो व्यक्तित्व, एकअर्काको अन्डरस्ट्यान्डिङ, एकअर्काको समझदारी, मुख्य चाहिँ यिनीहरू नै हो। तर एउटा कुरा चाहिँ हामी के खुसी पनि छौँ भने सङ्गीतले हामीलाई यसरी जोडेको छ कि हामी यदि व्यक्तिगत रूपमा कुनै बेला चाहिँ अब मान्छेको स्वभाव हो होइन, तलमाथि यसो क्षणिक रूपमा भए पनि थोरै केही भयो भने पनि सङ्गीत जब हामी म्युजिकको कुरा आउँछ, सङ्गीतको कुरा आउँछ, त्यस पछाडि चाहिँ हामी दुवैजना एक ठाउँमा आएर त्यो विषयमा एकदम सिरियस भएर कुरा गर्छौँ। त्यो भएको भएर हामी हुन चाहिँ एउटा त्यो मालाको छुट्टै छुट्टै फुलहरू हो, हाम्रो धागो चाहिँ सङ्गीत हो पक्कै पनि।
अस्मिताजीलाई पनि सोधौँ है, जस्तै कन्सर्टहरूमा चाहिँ धेरै जसो फिमेलहरू चाहिँ अलिकति हुन्छ नि सेक्युरिटी वाइज पनि अलिकति इन्सेक्योर भएको हामीले देखिरहेको हुन्छौँ, कतिजना फ्यान्सहरू त स्टेजमा आएर चढेको पनि हामीले देखेका हुन्छौँ होइन। श्रीमानसँगै भइसके पछाडि चाहिँ एक हिसाबले बडीगार्ड पनि पाइयो है भन्ने खालको अनुभूति चाहिँ भएको छ कि छैन?
बडीगार्ड भन्दा पनि एक किसिमको चाहिँ एउटा सेक्योर्ड चाहिँ फिल हुन्छ। मेरो मान्छे सँगसँगै हुनुहुन्छ, हामी सँगसँगै गीत गाइरहेको छौँ। हाम्रो गीतलाई चाहिँ खासमा चाहिँ उहाँको गीत पनि एकदम धेरै परिचित, एकदम सबैजनाले मन पराउनु भएको एकदम धेरै हिट नम्बर्सहरू छ। त्यो भएको भएर हामीलाई स्टेजमा पर्फर्म गर्दाखेरि त्यो साङ्गीतिक माहौलमा झुम्नको लागि दर्शक श्रोताहरू सधैँ जहिले नै एकदम धेरै उत्साहित हुनुहुन्छ। र एउटा एज अ एउटा पार्टनरको हिसाबले चाहिँ सधैँभरि सेक्योर्ड चाहिँ फिल भइरहेको छ।
ओके, सो सबभन्दा सुरुमा चाहिँ एकदमै क्लिक भएको पोइन्ट चाहिँ के थियो तपाईँको लागि?
Thank you sir for the question. First of all, म एउटा आफू पनि एउटा म्युजिकको इन्थुजियास्ट हो। म पनि एउटा ब्यान्डमा बजाउने मान्छे नै हो। म आफ्नो चोइसको भन्दा पनि पब्लिक चोइस हामीले हेर्ने भने, अर्गनाइजरले हेर्ने भने पब्लिक चोइस हो। अहिलेको हट केक, अहिलेको nightingale like voice, soulful voice Asmita अधिकारीजीको होइन। हाम्रो महेश भाइको त अब कुरा नगरौँ, भाइको म ठुलै फ्यान, अनि अमेरिकामा पनि धेरै फ्यानहरू भेटेँ मैले। उहाँहरूलाई किन ल्याउनु हुन त एकचोटि, why did you bring them here once भनेको हुनाले हामीले यति छोटो समयमा, यति छोटो प्रोसेसमा विदिन अ विक हाम्रो भिजा एप्रुभ भयो, which is very good sign. त्यही हो, thank you.
तपाईँहरू अस्मिताजी र महेशजी चाहिँ अहिलेसम्म कतिपटक अमेरिका जानुभयो कन्सर्ट गर्नको लागि, प्रेजेन्टेसन दिनको लागि चाहिँ?
लाइक म्युजिकल कन्सर्टको लागि भन्नुभयो है।
हजुर, म्युजिकल कन्सर्टकै लागि या फेरि घुम्नैकै लागि पनि?
हामी चाहिँ मेरो चाहिँ पहिला अब एक्लै गएको थियो त्यस बेला, आजभन्दा 2 वर्ष अगाडि, अघि पनि मेन्सन गरेको थियो। यो हाम्रो दुईजनाको चाहिँ विशुद्ध फर्स्ट टाइम हो इन्टरनेसनल टुर आफ्टर म्यारेज चाहिँ अमेरिका। सो यो चाहिँ हाम्रो फर्स्ट टाइम हो, तर मेरो पर्सनली चाहिँ सेकेन्ड टाइम हुन्छ।
महेशजीको
फर्स्ट टाइम।
हजुर, मेरो चाहिँ फर्स्ट टाइम हो।
कतिको एक्साइटेड हुन्छ? एक त धर्मपत्नी होइन, हुन त अघि नै पनि अब घुम्ने एउटा सोच राखेको छु भनेर भन्नुभएको छ, तर पनि अब फिमेल वाइज चाहिँ धेरै कुराहरू हुन्छ नि त, आफ्नो हुन्छ नि पर्फेक्ट वानसँग अलिकति क्वालिटी टाइम स्पेन्ड गरौँ भनेर एउटा आइटिनरी पनि बनिसकेको हुन्छ होला होइन फिमेल पर्सपेक्टिभबाट। तपाईँहरू चाहिँ के के रिसर्च गर्नुभएको छ, कुन कुन ठाउँ चाहिँ अलिकति रोमान्टिक ठाउँहरू के के छ, कहाँ कहाँ जाने केही बनाउनु भएको छ त्यस्तो?
यसमा चाहिँ एउटा सानो अनुभव थोरै एउटा मैले सम्झिहालेँ, आकाश यहीँ छ। मेरो पहिलो गीत नाच फेरि जब रिलिज भएको थियो र त्यो जब 2-3 दिनमा अडियन्समा एकदमै राम्रोसँग पुगेको थियो, त्यति बेला चाहिँ मैले एउटा मेसेज पाएको थिएँ जुन चाहिँ टेक्ससबाट रहेको थियो। मैले आकाशलाई सेयर पनि गरेको थिएँ, ल मलाई एकदमै चिज लागेको थियो, एप्रिसिएसन गरेर पठाउनु भएको थियो। अनि त्यस पछाडि मेरो गीतहरू जति पनि आए, मैले एकदमै धेरै मेसेज पाउने ठाउँ चाहिँ युएसए पनि हो। उहाँ त्यहाँ रहनुभएको नेपालीहरूले चाहिँ कहिले भिडियोहरू पठाउनुहुन्थ्यो, जस्तो कपाल डान्सको, माया बिरानी तातो गोलीमा चाहिँ उहाँहरूको फेस्टिभलमा नाचेको, त्यस्तोहरू चाहिँ मैले एकदमै विभिन्न स्टेटबाट एकदमै धेरै मेसेजहरू र एकदमै धेरै त्यहाँ मेरो साथीभाइ पनि हुनुहुन्छ र उहाँहरूले चाहिँ आउनुपर्छ आउनुपर्छ भनिराख्नु भएको थियो। अनि मलाई व्यक्तिगत रूपमा एकदमै मन थियो कि म त्यहाँ रहनुभएको नेपालीहरूसँग चाहिँ गएर मेरो यो गीतहरू उहाँहरूले अहिले अडियो सुनिरहनु भएको छ, भिडियो हेरिरहनु भएको छ, लाइभ सुनाउँ, उहाँहरूसँग रमाउँ भन्ने थियो। ठ्याक्कै त्यो एउटा आफूले सोचिराखेको संयोग चाहिँ जुर्यो। पहिलो त म त्यसमा खुसी छु, दोस्रो त अस्मितासँग जुर्यो, त्यसमा झनै खुसी छु। यहाँले भनेको जस्तो उसँग मेरो पर्सनल एउटा टाइमहरू बिताउने एउटा अवसर पनि हो बिहेको पछाडि, तर त्यो कुराहरू चाहिँ सबै दोस्रो कुरा हो। पहिलो चाहिँ हाम्रो यो म्युजिकल टुर हो। हामी एउटा सिङ्गरको रूपमा यो कार्यक्रमप्रति नै बढी सिरियस छौँ र हाम्रो पहिलो ध्यान भनेको हाम्रो कार्यक्रम सभ्य होस्, भव्य होस्, एकदमै धेरै सङ्ख्यामा दर्शकहरू आउनुहोस् र आउनुभएकोहरू एकदम इन्टरटेन भएर जानुहोस् र त्यहाँ चाहिँ एउटा राम्रो प्रभाव परोस्, अर्गनाइजरहरूको पनि जे उद्देश्य छ त्यो पुरा होस् र त्यस पछाडि चाहिँ जुन टाइम हुन्छ पक्कै पनि हामी इन्जोय गर्ने नै छौँ। अहिलेको प्रमुख ध्यान चाहिँ हाम्रो पर्फर्मेन्स नै हो।
Okay, thank you. अरू कसैको केही?
सङ्गति भइ नै सकेको छ। अलिकति म अस्मिता र महेशको थोरै पर्सनल कुराहरू भनौँ अथवा अलिकति गायकीको कुराहरूमा जान चाहन्छु। पछिल्लो समयमा अस्मिताले पनि त्यो देखिरहेको होला, अब कति गायक गायिकाहरू कन्ट्रोभर्सीमा हुनुहुन्छ होइन। एक हिसाबले कस्तो पनि भनिन्छ भने बदनाम हुनु तर गुमनाम नहुनु भनेर भन्छन् होइन। त्यो स्थितिलाई कसरी हेर्नुहुन्छ, कन्ट्रोभर्सीहरूलाई तपाईँले कस्तो हेर्नुहुन्छ र तपाईँ आफै पनि त्यति धेरै कन्ट्रोभर्सीमा पर्नुहुन्न र त्योबाट टाढै बस्नुहुन्छ। यो होल कन्ट्रोभर्सी सिनारियो र यो तपाईँको शालीनतालाई कसरी हेर्नुहुन्छ र सँगसँगै हराउँछु भन्ने डर छ कि छैन तपाईँमा?
Thank you so much for the question. मलाई चाहिँ जहिले पनि मेरो आफ्नो कामलाई नै प्रायोरिटी राख्न मन लाग्छ। सो एज अ सिङ्गर, एउटा कलाकारिताको हिसाबले सबैजनाले मलाई एज अ सिङ्गर भनेर चिन्नुहुन्छ। जे जति आज मेरो आइडेन्टिफिकेसन, एउटा आइडेन्टिटी छ अस्मिता अधिकारी, त्यो सबै सङ्गीतले नै दिएको हो। सो मेरो मेन प्रायोरिटी, मेरो फोकस, मेरो डेडिकेसन भनेकै मेरो कामलाई जान्छ, मेरो सिङ्गिङलाई जान्छ। सो त्यतापट्टि चाहिँ अझै बढी म फोकस छु। र सबैको लाइफमा पर्सनल केही न केही एक्सपिरियन्स हुन्छ। सो मलाई मबाट पनि धेरैजनाहरू इन्फ्लुएन्स्ड हुनुहुन्छ, कतिजनाले मलाई एज एन इक्जाम्पलको हिसाबले आइडलाइज पनि गर्नुभएको हुनसक्छ। सो उहाँहरूको लागि चाहिँ मैले आफ्नो छवि कसरी राख्नुपर्छ भन्ने कुरामा जहिले केन्द्रित भइरहेको हुन्छु। सो त्यो चाहिँ मेरो कामले देखियोस् भन्ने लाग्छ मलाई। सो काममा चाहिँ बढी फोकस भयो भने चाहिँ त्यसको फेरि त्यसको दर्जै फेरि अलिकति अलिक माथि नै हुन्छ। अरू कुराले चाहिँ अलिकति कन्ट्रोभर्सियल हिसाबले अगाडि आएर अगाडि देखिनुभन्दा पनि आफ्नो कामले देखिँदाखेरि त्यसको चाहिँ अलिकति महत्त्व हुन्छ जस्तो लाग्छ मलाई। सो मेरो कामले नै चिनियोस् भन्ने लाग्छ मलाई सधैँभरि। सो जहिले पनि हामीले अब गीतहरू आउँदाखेरि प्रमोसन गर्नु पर्दाखेरि अहिले हामी सोलफुल म्युजिकल यो युएसए यात्राको लागि हामी यसरी प्रेस मिटमा छौँ। कहिलेकाहीँ गीतहरू आउँदाखेरि जहिले पनि त्यसको प्रमोसनको लागि म हिँडिरहेको हुन्छु। सो आफ्नो कामप्रति सधैँ डेडिकेटेड छु। सो त्यो भएर पनि हुनसक्छ।
कन्ट्रोभर्सीबाट टाढै बस्नु मन लाग्छ।
एकदमै एकदमै।
ओके, जस्तै अस्मिताजीले गायकीको रेन्ज हेर्ने हो भने तपाईँले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सबै भाका गीत सङ्गीतहरू तपाईँ टिपिरहनु भएको हुन्छ। सँगसँगै पार्श्व सङ्गीतमा पनि त्यति नै, पार्श्व गायनमा पनि तपाईँ त्यति नै एक्टिभली काम गरिरहनु भएको हुन्छ। कुनै एउटा विधामा मलाई चाहिँ यो विधामा जम्न मन छ अथवा यो विधा चाहिँ मलाई ट्राई गर्नु मन छ भन्ने कुनै छ?
अब मलाई पहिल्यैदेखि सबै जनराको गीत, सबै खालको गीतहरू सुन्न मन पराउने व्यक्ति भएको कारणले गर्दाखेरि सधैँ सबै खालको गीत गाउँ जस्तो फिल हुन्थ्यो मलाई। सो सबैजनाले अब गीतहरू आइराख्दाखेरि पनि सबै खालको गीतहरू निभाउन मन लाग्छ मलाई। सो अहिले अब सेलो भनौँ अथवा अरू डिफ्रेन्ट जनराको सङहरू भनौँ अथवा प्लेब्याक सिङ्गिङ भनौँ, सबै खालको गीतहरू आइराख्दाखेरि त्यो गीतलाई चाहिँ फुल आफूले सक्ने डेडिकेटेड भएर आफ्नो अलिकति पेसेन्सका साथ गीतहरू प्र्याक्टिस गर्दाखेरि चाहिँ त्यही खालको सबैजनाको त्यो माया, सपोर्ट, साथ पाइराख्दाखेरि चाहिँ खुसी लाग्छ मलाई। अनि त्यो भएर पनि होला सबैजनाको अहिलेसम्म माया पाइरहेको छु।
जस्तै फिमेल गायिकाहरूकै एउटा चाहिँ जेनेरेसनमा कुनै जेनेरेसन अन्जु पन्तको थियो, मेलिना राईको थियो र अहिलेको जेनेरेसनलाई चाहिँ अस्मिता अधिकारीले लिड गर्नुहुन्छ भनेर दर्शकहरूले भन्नुहुन्छ कि स्वीकार्नुहुन्छ तपाईँ?
हजुर। उहाँहरूको आफ्नो ठाउँमा एकदमै राम्रो गर्नुभएको छ। अहिले अब हुन त अब सबैजना सँगसँगै सबैजना अहिले गायिकाहरू पनि आउनु भएको छ, सबैजना आफ्नो ठाउँमा एकदमै अब्बल हुनुहुन्छ। तर यो हिसाबले तपाईँले मलाई कम्प्लिमेन्ट्स दिनुहुन्छ, सबैजनाले त्यो खालको एप्रिसिएसन गर्नुहुन्छ भने thank you, thankful छु त्यसको लागि। तर अब सबैजनाको मेहनत को पनि म रेस्पेक्ट गर्छु र आफ्नो हिसाबले जे जति आफ्नो कामहरूको अप्रोच आउँछ त्यसको लागि सधैँभरि म डेडिकेटेड भएर काम गरिराखेको हुन्छु। Thank you so much for the question, thank you.
सँगसँगै
अलिक पलिस्ड भएर नै आयो। सो सधैँभरि मलाई एउटा एज अ सिङ्गर र सँगसँगै एउटा नेपाल आइडलले फ्रेस भ्याल्यु पनि दिइरहेको थियो मलाई। सो नेपाल आइडलबाट आएको जर्नी सधैँभरि मेरो लागि चाहिँ मेमोरेबल नै हुन्छ। सो ब्लेसिङ्सको कुराहरू पनि आउँछ यसमा। सधैँभरि यसको लागि चाहिँ एउटा ग्रेटिट्युडको रूपमा लिन्छु, थ्याङ्कफुलको रूपमा लिन्छु, thank you universe भन्छु सधैँभरि। जति यसको महत्त्व बढ्दै गयो त्यति नै थ्याङ्कफुलनेस बढिराख्दो रहेछ। अनि सो त्यस बेला त्यही कुराहरूले, त्यही एक्सपिरियन्सहरूले नै आजको दिनसम्म चाहिँ मलाई धेरै कुराहरू सिकाएको छ, सिकी पनि रहेको छु। र आजको दिनसम्म म्युजिकल जर्नीभित्रकै मान्छे एउटा पार्टनर भइसकेपछि सँगसँगै यात्रा गर्दाखेरिको त्यो एउटा सेटिस्फ्याक्सन, त्यो एउटा छुट्टै खालको एउटा प्रपर ग्रोथ भएको फिल गर्छु मैले पनि, बाई पर्सनल पनि अनि बाई प्रोफेसन पनि। एकदमै रमाइलो भइरहेको छ र भविष्यको दिनमा पनि यो यात्रालाई चाहिँ कन्टिन्युटी गर्ने यात्रा त छँदैछ। अरू बाँकी महेशले भन्नुहुन्छ होला।
ओके, होइन, महेश चाहिँ केही रमाइलो छ त्यसको? त्यो कहिले तपाईँले थाहा पाउनुभयो महेश नै त्यो मान्छे हो भनेर?
मलाई त पछि थाहा पाएको थिएँ मैले चाहिँ, अब जिटुमा जाँदाखेरि पनि त्यस बेला खासै त्यति राम्रोसँग अब त्यो बाल्यकालमा देखेको मान्छे यति ठुलो भएर यति धेरै गीत निकालिसकेको रहेछ भन्ने कुरा चाहिँ पछि उहाँसँग लजावती गीतहरू गरिसकेपछि चाहिँ उहाँको पर्सनल सबै डिटेल हेरिसकेपछि चाहिँ पछि थाहा पाएको थिएँ मैले, ए उहाँ नै हुनुहुँदो रहेछ, कति धेरै गीत गाउनु भएको रहेछ, त्यो साङ्गीतिक माहौलबाट आउनु भएको रहेछ, ड्याडी भोजराज काफ्ले हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ पछि उहाँसँग सहकार्य गरेपछि थाहा भएको थियो। अझ खुसी लाग्यो मलाई, एकदमै राम्रो एउटा सर्जकसँग चाहिँ मैले काम गर्ने अवसर पाइरहेको रहेछु भन्ने लाग्यो।
महेशलाई त्यो मिम मटेरियल कतिको बन्छ अहिले, त्यो कतिको आइरहेको हुन्छ महेशलाई चाहिँ? किनकि त्यो कस्तो भयो भने सानोमा एकदम धेरै पपुलर भयो त्यो गीत, तपाईँ म्युजिक भिडियो पनि खेल्नुभयो र बिचमा केही टिनेजमा ग्याप भइसके पछाडि फेरि कमब्याक गर्नुभयो म्युजिकमा होइन, त्यो मिम कतिको आइरहेको हुन्छ अहिले?
त्यसले त छोडेकै छैन नि। त्यो त अहिले पनि कहिले केमा कहिले केमा है, कहिले अब कुनै ब्याङ्कले सेयर दिएन भने पनि, कुनै देशले भिजा दिएन भने पनि, अहिले टिकटकमा पनि रिसेन्टली त्यसको एउटा फेरि अर्को लाइनको एउटा ऊ पनि भिडियोहरू पनि आइरहेको थियो। त्यो चाहिँ अब कतिले थाहा पाइसक्नुभयो मेरै गीत हो भनेर, कतिलाई अझै थाहा हुँदैछ। त्यो चिज चाहिँ आज पनि उत्तिकै रिफ्रेस भएर चाहिँ आइराखेको हुन्छ।
थोरै हाम्रो क्यामेराहरूलाई दर्शकलाई गाइदिनुहुन्छ थोरै?
अब ठ्याक्कै त्यो बच्चाको भोइसको फिल आउला नआउला, तर ट्राई चाहिँ गर्छु है त म। शान्त चाहिँ भइदिनुपर्छ है तर गीत सुन्नलाई। सौतेनी भाइ दुध र भात खाने, म चाहिँ भोकै घाँस काट्न कहाँ जाने, सानीमा मार्देऊ बरु बगाइदेऊ पानीमा।
साङ्गीतिक करियरलाई कसरी समअप गर्नुहुन्छ?
त्यही त एउटा सुवर्ण अवसर जुर्यो कि एउटा साङ्गीतिक परिवार, जुन बाबाको एउटा नेपाली सङ्गीतप्रति जुन लगाव थियो, झुकाव थियो, उहाँले जुन हिसाबले एउटा संलग्न भएर लागिराख्नु भएको थियो, बच्चैबाट चाहिँ मैले पनि रेडियो नेपाल हुँदै यो यात्रालाई चाहिँ आजको दिनसम्म अनुभव गर्न पाएँ र एउटा उमेर सँगसँगै जस्तो त्यसको एउटा अनुभव पनि गर्न पाएको छु। हिजो रेडियो नेपालमा मात्रै गीत बज्दाको जमानाको पनि अनुभव छ र आज त्यस क्यासेट हुँदै, सिडी हुँदै, पेनड्राइभ हुँदै अहिलेको यो डिजिटल युगलाई पनि हेर्न पाइराखेको छु। एक्सपिरियन्स वाइज चाहिँ खुसी लाग्छ एउटा जस त्यसको थोरै रुटबाट मैले देखेदेखिको सङ्गीतलाई चाहिँ एक्सपिरियन्स गर्न पाइराखेको छु। तर ठ्याक्कै यस्तै यही नै हो भन्ने हुँदैन रहेछ यो, विशेष गरी हरेक चिज, तर म्युजिक चाहिँ झनै समय।